सिक्किममा 4 अगस्त सम्म भीषण वर्षा हुने मौसम विभागको पूर्वानुमान, कयौं जिल्लाका लागि ओरेन्ज अलर्ट। भारतीय मौसम विभाग आईएमडी गान्तोकले विशेष मौसम बुलेटिन जारी गर्दै 29 जुलाईदेखि आगामी 4 अगस्त 2025 सम्म सिक्किमभरि लगातार र भीषण वर्षाको पूर्वानुमान गरेको छ। बुलेटिन अनुसार बंगालको खाडीबाट आएको आर्द्रतायुक्त हावाको प्रभावले राज्यभरि हल्कादेखि मध्यम वर्षा व्यापक रूपमा हुनेछ। केही स्थानमा भीषणदेखि अति भीषण वर्षा हुने सम्भावना छ। वर्षाले गान्तोक, गेजिङ, मंगान, नाम्ची, पाक्योङ र सोरेङ जिल्लाहरू प्रभावित हुनेछन्। यी जिल्लाहरूमा 7 देखि 11 सेन्टिमिटरसम्म वर्षा हुने अनुमान सहित मौसम विभागले मौसम सम्बन्धी जोखिम दर्शाउन केही दिनलाई यी जिल्लाहरूलाई अरेन्ज र येल्लो अलर्टमा राखिएको छ। 29 जुलाईमा गान्तोक, गेजिङ, मंगान, नाम्ची र पाक्योङमा ओरेन्ज अलर्ट जारी गरिएको थियो, जहाँ 7 देखि 11 सेमीसम्म भारी वर्षा हुने सम्भावना गरिएको थियो। सोरेङ जिल्लालाई येल्लो अलर्टमा राखिएको थियो। 30 जुलाईमा नाम्ची र पाक्योङमा येल्लो अलर्ट जारी गरिएको थियो। 1 अगस्तमा गान्तोक, गेजिङ र मंगान येल्लो अलर्टमा जारी गरिएको छ। अगस्त 2 र 3 मा गान्तोक, मंगान, नाम्ची र पाक्योङमा 7 देखि 20 सेन्टिमिटरसम्म भारीदेखि अति भारी वर्षाको पूर्वानुमान सहित ओरेन्ज अलर्ट जारी गरिएको छ। गेजिङ र सोरेङमा पनि भारी वर्षा हुने अनुमान गरिएको छ। 4 अगस्तमा सबै 6 जिल्लाका लागि पूर्ण ओरेन्ज अलर्ट जारी गरिएको छ। मौसम विभागले वर्षाका कारण पहिरो, जलमग्नता र स्थानीय बाढीको खतरा रहेको जनाएको छ, जुन सिक्किमको पहाडी भूबनोटमा प्राय देखिने समस्या हो। सडक यातायात अवरुद्ध हुन सक्ने, बाक्लो कुहिरो र मुसलधारे वर्षाले दृश्यता कम हुने हुँदा हवाई सेवामा ढिलाइ वा रद्द हुने सम्भावना समेत रहेको छ। गाउँ तथा ग्रामीण क्षेत्रका फलफूल खेती र उभिएका बालीहरूमा क्षति हुन सक्ने देखिएको छ भने कमजोर संरचनाहरूलाई क्षति पुग्न सक्ने चेतावनी दिएको छ। मौसम विभागले केही स्थानमा आकस्मिक बाढीको सम्भावना समेत रहन सक्ने जनाएको छ। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।